फेरि पनि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कहिलेदेखि आउँदैछ, त्यसैगरी कति किता पर्छ र कति फाइदा हुन्छ र कति जनालाई पर्छ, त्यसैगरी कम्पनी कस्तो रहेको छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नाम रहेको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्य बराबरको टोटल 22,50,000 किता चाहिँ यसले निष्कासन गर्दैछ। पुस 15 गते आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाइसकेको छ। नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति निष्कासनको लागि अनुमति पाइसकेको छ। र 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 2,25,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ। र वित्तीय अवस्था हेर्ने हो भने 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार यसको हेर्ने हो भने इपिएस 0 रुपियाँ 31 पैसा रहेको छ। र यो इपिएस अर्निङ पर सेयर जति बढी भयो त्यति राम्रो मानिन्छ। त्यसै गरी नेटवर्थको कुरा गर्ने हो भने 101 रुपियाँ 43 पैसा रहेको छ। र यसको तपाईँले चाहिँ कति फाइदा हुन्छ र तपाईँले लगानी गर्दा कति तपाईँ प्रोफिटमा हुनुहुन्छ भन्ने कुरा हेर्ने हो भने यसको 101 रुपियाँ 43 पैसामा 100 रुपियाँ तपाईँले घटाउनुहुन्छ भने तपाईँको 1 रुपियाँ 43 पैसा आउँछ है। र तपाईँले चाहिँ लगानी गर्ने भनेको 100 होइन, 1000 लगानी गर्ने हो 10 किताको लागि। त्यसैले तपाईँले इन्टु 10 गरिदिनुहोस्, त्यो भनेको तपाईँको 14 रुपियाँ 30 पैसा हुन्छ। त्यो भनेको तपाईँले चाहिँ सुरुमै आइपिओ भर्दाखेरि नै तपाईँले चाहिँ 14 रुपियाँ 30 रुपियाँ फाइदामै हुनुहुन्छ है। यदि तपाईँले एक किता 100मा किन्नुहुन्छ भने तपाईँ फाइदामै हुनुहुन्छ, त्यो बुझ्नुहोला है। त्यसै गरी अब आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। र रेटिङको कुरा गर्ने हो भने BB- rating प्रदान गरेको छ, अर्थात् यसले पाएको छ भने यो वित्तीय तपाईँले कारोबारको यदि तपाईँले लगानी गर्नुहुन्छ भने यसको हुन्छ वित्तीय मध्यम जोखिम भन्ने बुझिन्छ है। मध्यम जोखिम छ, धेरै रिस्की पनि छैन, धेरै राम्रो पनि छैन भन्ने बुझिन्छ। र टाइप्सको कुरा गर्ने हो भने यो निर्जीवन बिमा कम्पनी रहेको छ। जस्तै तपाईँले चाहिँ योभन्दा अगाडिको चाहिँ जीवन बिमाको आएको थियो, माइक्रो इन्सुरेन्स कम्पनीको आएको थियो भने यो पटक चाहिँ निर्जीवन रहेको छ। जस्तै निर्जीवन भनेको तपाईँको निर्जीव वस्तुहरूको चाहिँ बिमा गर्ने, जस्तै गाडी, त्यसै गरी घर, बाइक यस्तो चाहिँ रहेको छ। त्यसै गरी खुद नाफाको कुरा गर्ने हो भने आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार हेर्ने हो भने खुद नाफा 42,97,000 रहेको छ भने अन्य लगानीबाट 1,67,84,000 चाहिँ यसले नाफा गरेको छ। त्यसै गरी सर्वसाधारणलाई चाहिँ कहिलेदेखि निष्कासन गर्दैछ, कर्मचारीको लागि कहिले गर्दैछ, त्यसको कुरा गर्ने हो भने विदेशी लगानीकर्ताको लागि चाहिँ यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 2,25,000 किता चाहिँ निष्कासन गर्दैछ विदेशी लगानीकर्ताहरूको लागि र यो सुरुमा निष्कासन गर्नेछ। र 10-10 जना कतिले प्राप्त गर्नेछन् भन्ने कुरा गर्ने हो भने 22,500 जनाले चाहिँ 10-10 किता प्राप्त गर्नेछन्। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले भर्नुहोला, 22,500 जनाले चाहिँ पाउनेछन्, विदेशमा रहेका 22,500 जनाले। त्यसै गरी आफ्ना कर्मचारीहरूको लागि चाहिँ 57,500 किता चाहिँ छुट्याउँदैछ है, छुट्याएको छ। त्यसै गरी म्युचुअल फन्डको लागि चाहिँ 1,22,500 किता चाहिँ छुट्याएको छ। त्यसै गरी अब हामी सर्वसाधारणको लागि चाहिँ यो सबै कटाएर टोटल थियो 22,50,000 किता रहेको थियो भने त्यसबाट यो विदेशी लगानीकर्ता, कर्मचारी, त्यसै गरी म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको 18,45,000 किता चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ छुट्याएको छ। र कतिजनाले 10-10 किता प्राप्त गर्नेछन् यसको कुरा गर्ने हो भने 1,84,500 जनाले चाहिँ 10-10 किता प्राप्त गर्नेछन् र 1,84,500 जनाभित्र तपाईँ पर्नुहुन्छ भने तपाईँ धेरै नै भाग्यमानी हो। अब ओपनिङ रेन्जको कुरा गर्दाखेरि कतिमा यो यसको ओपनिङ रेन्ज कारोबार कतिमाबाट सुरु हुन्छ र म्याक्सिमम कति हुन्छ भन्ने कुरा गर्ने हो भने यसको नेटवर्थ रहेको छ 101 रुपियाँ 43 पैसा रहेको थियो र यसमा तपाईँले चाहिँ यसको मिनिमम ओपनिङ भनेको 101 रुपियाँ 43 पैसाभन्दा माथि, त्यसै गरी म्याक्सिमम यसको 3 गुणा 304 रुपियाँ 29 पैसाभित्र बिचबाट चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। यो बिचबाट चाहिँ ओपनिङ रेन्ज हुनेछ भनेपछि तपाईँलाई चाहिँ राम्रै फाइदा हुन्छ। र सेकेन्डरी मार्केटमा अरू कम्पनीहरूको यस्तै कम्पनीहरूको तपाईँले हेर्नुहुन्छ भने राम्रै रहेको छ, त्यसैले तपाईँले प्रोफिटमै हुनुहुन्छ। र प्रोफिटको कुरा गर्ने हो भने कम्तीमा 8,000 देखि 11,000 बिचमा चाहिँ तपाईँले प्रोफिट चाहिँ कमाउन सक्नुहुनेछ, फाइदा लिन सक्नुहुनेछ सेकेन्डरी मार्केटमा। त्यसै गरी अब यो कहिले बेच्ने भन्ने कुरा गर्ने हो भने जबसम्म तपाईँको बढ्छ बढ्न दिनुहोला, नबेच्नुहोला। त्यसपछि घट्न सुरु गर्यो भने तपाईँले चाहिँ बेच्न सक्नुहुनेछ। र कहिले आउँछ भन्ने कुरा गर्ने हो भने यसको चाहिँ तपाईँलाई चाहिँ सुरुमा विदेशी लगानीकर्ता अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ सुरुमा यसले निष्कासन गर्छ। माघको पहिलो हप्ता निष्कासन गर्दैछ र माघको पहिलो हप्ता निष्कासन गरिसके पछाडि बाँडफाँड हुन्छ। बाँडफाँड भइसके पछाडि 15 दिन पछाडि हामी सर्वसाधारणको लागि चाहिँ खुल्ला गर्नेछ है। पहिला विदेशी लगानीकर्ताको लागि चाहिँ टुङ्ग्याउनेछ, त्यसपछि 15 दिन पछाडिबाट चाहिँ सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्नेछ। तपाईँ चाहिँ तयारी अवस्थामा बस्नुहोला। एकदम राम्रो कम्पनी रहेको छ, मजाले तपाईँलाई चाहिँ प्रोफिट हुन्छ।
त्यसैले तपाईले चाहिँ यो ख्याल गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै आइपिओ सम्बन्धी भिडियोहरू आउँदैछन्, अरू पनि आउनेछन्। त्यसैगरी तपाईले चाहिँ अनलाइन अर्निङ सम्बन्धी अर्निङ गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने अनलाइन अर्निङ सम्बन्धी पनि भिडियो आउनेछन् भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।